युक्रेन अहिले गम्भीर सङ्कटको सामना गरिरहेको छ। ऊमाथि शक्तिशाली छिमेकी रुसले युद्ध घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन कब्जा गर्न पठाएका झन्डै 2 लाख सेनासँग युक्रेनी सेना, त्यहाँको नागरिक र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की एक भएर प्रतिरोध गरिरहेका छन्। यो गम्भीर सङ्कटमा जेलेन्स्कीले जनताको नाममा सम्बोधन गरेर भिडियो सेल्फीहरूले युक्रेनी जनतालाई रुस विरुद्धको प्रतिरोधमा हौसला दिइरहेका छन्। वासिङटन पोस्टले हालै प्रकाशित गरेका समाचार अनुसार जेलेन्स्कीको ज्यानमाथि खतरा भएकाले अमेरिकाले सुरक्षित बहिर्गमन गर्न सघाउने प्रस्ताव गरेको थियो, जसलाई उनले अस्वीकार गरिदिए। सामाजिक सञ्जालमा रुसी फौजको आगमन लगत्तै नेताहरू भागेको हल्लाबीच जेलेन्स्कीले एक भिडियो सन्देश पोस्ट गरेर सेना र नागरिक जहाँ छन् आफू त्यहीँ रहेर देशको स्वतन्त्रताको प्रतिरक्षा गरिरहेको जानकारी दिए। जेलेन्स्की स्वयंले आफू रुसको निशानाको पहिलो नम्बरमा रहेको बताएका छन्। यसका बावजुद उनले पटक पटक आफूले देश नछान्ने दोहोऱ्याएका छन्। जेलेन्स्कीको यो रूपले युक्रेनी जनता र रुसी आक्रमण विरोधी विश्वको मन जितेको छ। युक्रेनभित्र पनि उनको लोकप्रियता उकालो लागिरहेको छ। सफल हास्य कलाकार कसरी राष्ट्रपति बने? सन् 2019मा युक्रेनको राष्ट्रपतीय निर्वाचनमा उठ्नुअघि भोलोदिमिर जेलेन्स्की युक्रेनका सबैभन्दा चर्चित हास्य कलाकार थिए। चर्चित टेलिश्रृङ्खला सर्भेन्ट अफ the पिपुलमा जेलेन्स्कीले भ्रष्टाचार विरोधी भाषण दिएका कारण देशको राष्ट्रपति बन्न सफल पात्रको भूमिका निभाएका छन्। सन् 2019को राष्ट्रपतीय चुनावमा यही देशमा व्याप्त भ्रष्टाचार र त्यसको पृष्ठपोषण अभिजात वर्ग विरुद्ध युद्ध छोड्ने नारा उनले उम्मेदवारी दिए। यो नाराले भ्रष्टाचारबाट आक्रान्त युक्रेनी मतदाताको मन जित्न सफल भयो र जसका कारण सो निर्वाचनमा उनले 73% मत पाए। यो सँगै केही समय अघिका हास्य अभिनेता युक्रेनको छैटौँ राष्ट्रपतिमा निर्वाचित हुन सफल भए। 44 वर्षीय जेलेन्स्कीले दोस्रो कार्यकालका लागि लडिरहेका तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई पराजित गरेका थिए। जेलेन्स्कीको जितबाट सबै खुसी थिएनन्। भू राजनीतिक रूपमा संवेदनशील स्थानमा रहेको मुलुकमा राजनीतिक अनुभव नभएको राष्ट्रपतिको आगमनलाई केहीले असहज मानेका थिए। अझ उनको चुनावी अभियानमा युक्रेनका सबैभन्दा धनी मध्येका एक अरबपति तथा विभिन्न भ्रष्टाचार आरोप लागेका इगोर कोलोमोइस्कीको मुख्य लगानी थियो। चुनाव प्रचारका लागि उनले कोलोमोइस्कीकोलाई बुलेट प्रुफ गाडी प्रयोग गरेका थिए। यसले उनको अभिजात वर्गलाई कानुनले कस्ने बाचाप्रति नै प्रश्न गर्नेहरू पनि थिए। तर अरबपति कोलोमोइस्कीको कठपुतली नेता हुन आम आशंकालाई उनले पदमा रहँदा तर अरबपति कोलोमोइस्कीको कठपुतली नेता हुन आम आशंकालाई उनले पदमा रहँदा प्राइभेट बैङ्कको पुनः निजीकरण गर्न आएको दबावलाई अस्वीकार गरेर आश्वस्त पार्ने प्रयास गरे। सो बैङ्क निजीकरण हुनुअघि कोलोमोइस्कीको स्वामित्वमा थियो। त्यसबाहेक उनी सत्तामा आएपछि सरकारी खर्च कटौती गर्ने केही योजना कार्यान्वयन गरे। उनले चुनावमा बाचा गरे अनुरूपको काम नभए पनि युक्रेनी नागरिकहरूमाथि उनीहरूमाथि आशाका नजर हेरिरहेकै थिए। जेलेन्स्कीको प्रमुख चुनावी नारामा पूर्वी भेगमा जारी द्वन्द्व अन्त्य गर्ने पनि एक थियो। सन् 2014देखि सुरु भएर 14,000 भन्दा बढी मृत्यु गराएको यस द्वन्द्व समाधान गर्ने प्रयासमा सीमित सफलता मात्र हासिल गरे। कैदी हस्तान्तरण गर्ने मिन्स्क सम्झौताका थप अंश कार्यान्वयन हुने बाहेक महत्त्वपूर्ण उपलब्धि हासिल भइरहेको थिएन। जेलेन्स्की युक्रेनको दक्षिणपूर्वी रुसी भाषा बोलिने क्षेत्रमा जन्मिएकाले उनलाई युक्रेनको एकतामा सो क्षेत्रको महत्त्व राम्ररी थाहा थियो। त्यसैले उनले रुसलाई धेरै नचिडाउने र पश्चिमसँग छिट्टै नजिक नहुने नीति लिएका थिए। तर यो नीति द्वन्द्व समाधानमा अपेक्षाकृत रूपमा प्रभावकारी हुन सकिरहेको थिएन। सन् 2020सम्म आइपुग्दा चुनावी बाचाहरू अपेक्षा अनुरूप कार्यान्वयन गर्न नसकेकोले मत सर्वेक्षणमा उनको लोकप्रियता निरन्तर खसिरहेको थियो। तर पछिल्लो युद्धमा उनले देखाएको नेतृत्वदायी तथा प्रेरणादायी भूमिकाले लोकप्रियता पुनः बढ्न थालेको छ। विशेषतः जेलेन्स्कीको दबाव तथा निरन्तरको घचघचाइले पश्चिमी शक्तिहरू रुस विरुद्ध विगतमा तिनले घोषणा गरे भन्दा कठोर कदम चाल्न थालेका छन्। युक्रेनी राष्ट्रपतिको निरन्तरको प्रयासले गर्दा अमेरिका र युरोपियन शीघ्रताका साथ रुसलाई एक्लाउने प्रतिबन्ध घोषणा गरेका छन्। अमेरिकाले पहिले रुसी व्यवहार जस्तो हुन्छ सोही अनुरूप क्रमैसँग प्रतिबन्ध घोषणा गर्ने जनाएको थियो। तर वासिङटन र उसको मित्रले अहिले पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध घोषणा गर्नेदेखि रुसी केन्द्रीय बैंकलाई डलर कारोबारमा रोक लगाउने र रुसका प्रमुख बैंकहरूलाई विश्वव्यापी वित्तीय सञ्जाल स्विफ्टबाट निकाल्ने घोषणा गरिसकेका छन्। जर्मनीले पनि यसअघि रुसी प्रतिरोधमा सघाउने हतियार पठाउन अन्कनाइरहेकालाई युक्रेनी सरकारको लगातारको अनुरोधपछि उसले अन्ततः हतियार पठाउने घोषणा गरेको छ। अझ रुसप्रति नरम ठानिने पोल्यान्ड र टर्कीका नेताहरूले समेत रुस विरुद्ध उभिने निर्णय लिएका छन्। रुसले आक्रमण गरेदेखि 44 वर्षीय जेलेन्स्कीले स्टेजमा तिखारेको कलालाई प्रयोग गरेर सामाजिक सञ्जालमा प्रभावकारी रूपमा आफ्नो सन्देश प्रवाह गरिरहेका छन्। केहीले यसलाई उनको छवि व्यवस्थापनका रूपमा पनि हेरेका छन्। जे भए पनि यसले काम गरिरहेको छ। सफल हास्य भूमिकाको इतिहास भएका जेलेन्स्की अहिले युद्ध मोर्चा सम्हाल्ने कमान्डर इन चिफको भूमिकामा छन् र उनी यस भूमिकामा पनि धेरैको सोचभन्दा निकै सफल देखिन्छन्। भिडियो सन्देशमा उनी युक्रेनी जनतालाई मात्र होइन, रुसी नागरिकलाई पनि तिनको युद्ध उन्मादी नेताबारे आँखा खोल्न आग्रह गरिरहेका हुन्छन्। उनको यही प्रभावकारी रूपको भनाइ राख्न सक्ने क्षमता नै यस युद्धमा उनको सबैभन्दा ठूलो हतियार भइरहेको छ। जेलेन्स्की राष्ट्रपति भएपछि उनका आलोचकहरूले उनको विगतका कारण उनले राष्ट्रपति पदको भार बोक्न नसक्ने आरोप लगाइरहेका थिए। तर अहिलेको सङ्कटमा हिजो जेलेन्स्कीले कलाकार हुँदा सिकेको सञ्चारको कौशल उनको ठूलो सहयोगी बनेको छ। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूले आगामी दिनमा पनि यस्तै यस्तै किसिमका नलेजेबल भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हस् त, धन्यवाद।